ल, आइओई इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथ सब्जेक्टको हामी सिक्वेन्स र सिरिज च्याप्टर पढिरहेको थियौँ। त्यसैको कन्टिन्युसन हो यो। हाम्रो योभन्दा पहिलो लेक्चरमा हामीले अरिथमेटिक सिक्वेन्स, जियोमेट्रिक सिक्वेन्स र अरिथमेटिक जियोमेट्रिक सिक्वेन्स गरेको थियौँ र साथै त्यसका केही क्वेसनहरू पनि गरेको थियौँ। र आज हामी हार्मोनिक सिक्वेन्सबाट सुरु गर्छौँ है त। हार्मोनिक सिक्वेन्स भनेको के हो भन्दाखेरि एकदम इजी भाषामा भन्दाखेरि अब डेफिनेसन पढ्ने हो भन्दाखेरि if the terms of given series are in arithmetic series, then the series found by taking the reciprocal of each term is called harmonic sequence. भनेको if A B C AP मा छ भने यसको reciprocal 1 by A, 1 by B र 1 by C भनेको हाम्रो harmonic progression or harmonic sequence हुन्छ है त। ल, अब त्यही कुरा हो। अब मैले इफ यसकै उल्टा मैले लेखेँ, ल मैले यसको उल्टा के लेख्छु भन्दाखेरि अब एउटा हामीलाई फर्मुला पनि चाहिएको हुन्छ हार्मोनिक सिक्वेन्सको, यसमा धेरै कुरा पनि छैन, थोरै छ। ल, if ABC are in HP, ल के हुन्छ, if ABC are in HP हो, if ABC HP मा छ भने then 1 by A, 1 by B and 1 by C are in AP। यही कुरा हामीले अहिले भन्यौँ है त। ल, अब यसको मतलब यो तिनटै AP मा छ भने हामीलाई 1 by B minus 1 by A is equal to 1 by C minus 1 by B हो कि नै? ल, अनि यहाँबाट हामीले के पाउँछौँ भन्दाखेरि B is equal to 2AC by A plus C। अब यो के छ भन्दाखेरि ABC HP मा छ भने यो B भनेको हाम्रो A र C को मिन भयो, भनेको 2AC by A plus C, यो मिन भनेको हाम्रो B भनेको मिन भयो नि, त्यसैको फर्मुला छ यो, पछि गएर फेरि अझै हामी पढ्छौँ। र यसको जेनरल टर्मको फर्मुला हुन्छ साफ त्यसको AP को सिधै उल्टा। हामी त्यहाँ A plus n minus 1 D पढिरहेको थियौँ, यहाँ A plus 1 by A plus n minus 1 D हुन्छ है त। यो हाम्रो जेनरल टर्म हार्मोनिक सिक्वेन्सको लागि। त्यस्तै इफ हामी हार्मोनिक मिनमा गयो भने हार्मोनिक मिन बिट्विन या single harmonic mean between A and B गर्दा हामीले के पाउँछौँ भन्दाखेरि H is equal to 2AB by A plus B है त, यही फर्ममा पाउँछौँ हैन। ल, यही कुरा हो हाम्रो। अनि अब एउटा अझै कुरा छ यहाँ, हामीले अब लेखिदिउँ न त, त्यो पनि किन छोड्नु भनेर। ल, के हुन्छ भन्दाखेरि यो सिङ्गल मिन छ, यो हामीले अब याद गर्नै परिहाल्यो, यो हामीले यस्तै निकालेको थियौँ। अनि यो जेनरल टर्मको फर्मुला चाहिँ याद हुनै पर्यो हार्मोनिक सिक्वेन्सको लागि पनि। ल, अब के हुन्छ एउटा भन्दाखेरि HM between A1, A2 dot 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 AN सम्मको is given by 1 by H is equal to 1 by N 1 by A1 plus 1 by A2 plus dot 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 plus 1 by AN सम्मको यही भ्यालुलाई हामी HM भन्छौँ। यो एउटा सिम्पल जेनरली हामीले थाहा हुनुपर्ने कुरा हो, यति थाहा हुँदा चाहिँ पुग्छ, यो धेरै हामीलाई त्यत्रो काम पनि लाग्दैन है त। ल, अब यो सकेपछि हामी अब प्रोपर्टिज अफ सिक्वेन्समा जाउँ है त। प्रोपर्टिज अफ हार्मोनिक सिक्वेन्समा के भनेको छ भन्दाखेरि if each term of harmonic sequence is multiplied or divided by a constant quantity then the resulting sequence is also in HS। अब यो कुरा हामीले इजी भइसक्यो, किनकि हामीले यो कुरा अरिथमेटिक सिक्वेन्समा पनि पढ्यौँ र जियोमेट्रिक सिक्वेन्समा पनि पढ्यौँ है त। अब मैले यहाँ के गरेँ भन्दाखेरि यहीँको इक्जाम्पल मैले योभन्दा पहिले पनि ABCD if HP मा छ भने मैले के ले सबैलाई मल्टिप्लाई गर्छु, KA KB KC KD भने यो पनि हार्मोनिक प्रोडक्सन HP मा हुन्छ। र मैले डिभाइड गरेँ A by K, B by K, C by K अनि D by के गरेँ भने यो पनि HP मै हुन्छ। यही कुरा हाम्रो प्रोपर्टिजले भन्छ है त। ल, अब हाम्रो सम अफ एन टर्म्स भनेको एन टर्मसम्मको सम, जो हाम्रो एकदम इम्पोर्टेन्ट टपिक हुन्छ यो हाम्रो यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरको। हाम्रो भनेको धेरै इम्पोर्टेन्ट टपिक भनेको हाम्रो अरिथमेटिक जियोमेट्रिक प्रोग्रेसन, यो सम अफ एन टर्म्स र हाम्रो अब आउने topic relationship between AM, GM र HM पढ्छौँ, त्यो भनेको हाम्रो क्वेसन आउने भनेको त्यहीँबाट हो है त। ल, Sum of first n natural numbers, first n natural numbers भनेको के के हो त? 1 plus 2 plus 3 plus dot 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 कहाँसम्म त? फर्स्ट n भनेको n सम्मको समलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? N into n plus 1 upon 2। यो हामीलाई याद हुनु पर्यो। भनेको सिग्मा n, n को summation, sum of n terms भनेको n into n plus 1 by 2 हो है त। ल, sum of first n even natural numbers, even number भनेको 2 plus 4 plus 6 plus 8 plus dot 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 plus n सम्मको इभेन नम्बरलाई हामी के रिप्रेजेन्ट गर्छौँ? N into n plus 1 है त। यो हाम्रो sum of first n even नम्बरको लागि हो। त्यस्तै अड नम्बर भन्दाखेरि हामी के भन्छौँ? 1 plus 3 plus 5 plus 7 plus dot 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 कहाँसम्म त? एनसम्म। यसको एन टर्म भनेको के हुन्छ? एन स्क्वायर हुन्छ है त। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, हामीलाई यो यादै हुनुपर्छ। के याद हुनुपर्छ? Sum of first n natural number भनेको n into n plus 1 by 2, त्यस्तै sum of first n even natural number भनेको n into n plus 1, त्यस्तै sum of first n odd natural number भनेको एन स्क्वायर है त। ल, दुईवटा हामीलाई याद गर्नुपर्ने भनेको sum of the squares of first n natural number भनेको 1 को स्क्वायर भनेको 1 प्लस 2 को स्क्वायर 4 प्लस 3 को square 9 plus 16 plus dot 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 plus n सम्मको यसको समेसनलाई हामी के लेख्छौँ भन्दाखेरि n into n plus 1 into 2n plus 1 upon 6 है त। यो हाम्रो भयो sigma n square, summation of square of first n terms n into n plus 1 2n plus 1 upon 6 है त। ल, यो हाम्रो भयो square, sum of squares of first n natural numbers है त। अब sum of the cubes of the first n natural numbers भनेको 1 को क्युब भनेको 1 प्लस 2 को क्युब भनेको 8 प्लस 3 को क्युब भनेको 77 प्लस 64 प्लस यो कहाँसम्म त? एन सम्म। अब यसको समलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ त? N into n plus 1 upon 2 to the power whole power cube है त। यो क्युब छ। ल, यही हो हाम्रो sum of the cubes of first n natural number. यसलाई हामी सिग्मा n क्युबलाई रिप्रेजेन्ट गर्छौँ। यसलाई n into n plus 1 by 2 को whole to the power cube है त। ल, हाम्रो सम अफ यो पाँचवटा हामीले यादै गर्नु पर्यो अनि यो एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो यो च्याप्टरको लागि। ल, अब यसै अन्तर्गत एउटा न्युमेरिकल गरौँ न त। के छ भनेको sum of first n natural numbers, sum of first n natural numbers is equal to is 1 by 5 times sum of their square भनेको 1 by 5 sigma n square। अब सिग्मा n को हामीलाई थाहा छ n into n plus 1 by 2 हो र यो 1 by 5 को 1 by 5 र अब के बच्यो? N into n plus 1 into 2n plus 1 by 6 है त, यो बच्यो। अब यहाँ n n into 1 n into 1 cut छ हैन, यो 2 3 ता पनि कट छ। अब यहाँ 2n plus 1 बच्यो, यहाँ 15 बच्यो है त। अनि यो हाम्रो के हुन्छ? 2n plus 1 is equal to 15 or 2n is equal to 14 or therefore n is equal to 7। हामीले n को भ्यालु चाहिएको थियो भनेको n is equal to 7 अप्सनमा छ, सी अप्सन, यही हो हाम्रो राइट एन्सर है त। यस्तै गर्ने। ल, अब अर्को छ relationship among AM, GM, HM। यो भनेको अर्को इम्पोर्टेन्ट टपिक र यसबाट पनि एकदमै धेरै क्वेसन आइरहेको हुन्छ र आउँछ पनि धेरै है त। ल, अलि ध्यान दिएर पढ्नु। यसको धेरै खासै ठुलो कुरा पनि छैन। यसले के भनेको छ भन्दाखेरि if AM, GM and HM are arithmetic mean, geometric mean and harmonic mean respectively between any two unequal positive number। Mean छ, के को बीचको मिन छ त? अनइक्वल पोजिटिभ नम्बरको बीचको मिन भयो भने AM is greater than GM is greater than HM। If A र B दुईवटा अनइक्वल र पोजिटिभ नम्बर छ भने यो भित्रको हामीले AM, GM र HM निकाल्यो भने AM सबभन्दा ग्रेटर, त्योभन्दा सानो GM र सबभन्दा सानो HM हुन जान्छ। र यसको एउटा अझै इम्पोर्टेन्ट रिलेसनसिप के छ भन्दाखेरि if a arithmetic mean is multiplied by harmonic mean then it gives geometric mean को स्क्वायर। यो भनेको एकदमै इम्पोर्टेन्ट हो, यसबाट हाम्रो न्युमेरिकल आइरहेको हुन्छ प्राय, अनि हामीले यो याद पनि गर्नुपर्छ र एकदमै इजी हुन्छ, थोरै बेर सल्भ गर्दा यो आउँछ। अनि त्यही रिलेटेड एउटा न्युमेरिकल पनि मैले राखिदिएको छु यहाँ। यहाँ छ ल। Harmonic mean between two numbers is 4 हो। के भनेको छ मैले सल्युसनमा, HM is equal to 4 हो, HM is equal to 4 हो। HM भनेको हामीलाई के थाहा छ, यसको मिनको formula 2ab by a plus b is equal to 4 भयो, हो कि नै हो? यही कुरा भयो, a plus b is equal to 4 भयो। यति भयो। मैले यसलाई के लेखेँ भन्दाखेरि 2ab by 4 यता a plus b लाई उता लग्दा मैले के लेखेँ यहाँ, ab by 2 is equal to a plus b हुन पुग्छ। यो हाम्रो इक्वेसन 1 भयो। मैले यति सल्भ गरेँ है त। अब के छ अर्कोमा, it's AM is a, AM भनेको a हो, भनेको AM भनेको के छ फर्मुला हाम्रो, a plus b by 2 भनेको a is equal to a plus b by 2 भयो, यो भयो हैन। ल अर्को के छ, GM is G, GM के छ, G छ, G छ भने हाम्रो G को फर्मुला रुट AB, यो पनि हामीलाई थाहा छ, यो हाम्रो GAB भयो। अब के दिन्छ यो, it satisfies the relation 2a plus g square equal to 27। अब मैले यहीँबाट गरेँ भन्दाखेरि 2a plus g square is equal to 27। हामीलाई a को भ्यालु थाहा छ, मैले लेखेँ 2a को भ्यालु के छ, a plus b by 2 plus g square भनेको AB को रुट AB को होल स्क्वायर भनेको AB is equal to 27। यहाँबाट 2 2 कट्छ, यहाँबाट के आउँछ भन्दाखेरि a plus b plus AB is equal to 27 आउँछ। अब यहाँ मैले AB by 2 भनेको a plus b हो, हो कि नै? A plus b a by 2 a plus b को मैले यहाँ AB by 2 लेख्न सक्छु। अब यहाँ इक्वेसन 1 बाट AB by 2 plus AB is equal to 27 भयो भनेको यहाँबाट AB को भ्यालु कति निस्क्यो त, 18 निस्क्यो। If AB को भ्यालु 18 निस्क्यो अनि AB को भ्यालु मैले इक्वेसन 1 मा राखेँ भने के हुन्छ, a plus b is equal to हाम्रो कति आयो, 9 आयो। ल 9 आयो। अब मलाई त a र b को भ्यालु चाहिएको हो खासमा, किनकि नम्बर चाहिएको हो बिचको। अब a र b हाम्रो नम्बर भयो सुरुको है। अब दो नम्बर चाहिएको हो भन्दाखेरि अब a minus b निकाल्दा हामीले त्यसलाई सेपरेट गर्दा त हाम्रो इक्वेसन बनेर आउँछ। मैले यसलाई इक्वेसन 1 माने भने पनि मैले a minus b को होल स्क्वायरलाई a plus b को होल स्क्वायर माइनस 4ab लेख्न सक्छु। अनि यसलाई a plus b को होल स्क्वायर भनेको 9 को होल स्क्वायर भनेको 81 माइनस 4 इन्टु 18 भनेको 72 भनेको 9। अब यहाँबाट मैले के पाएँ, a minus b is equal to 3 पाएँ भने a minus b is equal to 3, यो इक्वेसन 2, यो इक्वेसन 3। अब from equation 1 and 3, 2 and 3, 2 and 3 मैले लिएँ भने a is equal to value 6 आयो र b को भ्यालु 3 आउँछ। यो दुइटै सल्भ गर्दा र यो हाम्रो अप्सन d मा छ, यो हाम्रो करेक्ट एन्सर हुन्छ है त। ल अब हाम्रो यसको थ्योरी पार्टहरू सक्यो। अब यहाँ हामीहरू केही केही क्वेसनहरू गर्छौँ, कुनै एकदम सिम्पल बेसको क्वेसन, कन्सेप्चुअल बेस्ड क्वेसन, कुनै ट्रिक बेस्ड क्वेसन। हामीले अलरेडी सबै टपिकको एउटा एउटा इक्जाम्पल लिँदा लिँदा हामीले हरेक क्वेसन लगभग लगभग गरिसकेको छौँ। यहाँ केही प्र्याक्टिसको लागि मैले क्वेसनहरू पनि राखिदिएको छु। अब के छ हाम्रो फर्स्ट क्वेसन त गरौँ है त। If ABC are in AP, arithmetic प्रोग्रेसनमा ABC छ भने 1 by BC, 1 by CA र 1 by AB के हुन्छ भन्दाखेरि के हुन्छ अब मैले थाहा पाउनु पर्यो। ABC केमा छ अरे, AP मा छ। हामीलाई थाहा छ कुनै एउटै नम्बरले मैले तिनवटैलाई डिभाइड गरेँ भने AP को AP नै हुन्छ। मैले ABC ले सबलाई डिभाइड गरेँ, ABC लाई डिभाइड गरेँ, यसले मैले के पाएँ, यो पनि AP मा छ। अब यो भन्दाखेरि ए कट्यो भने 1 बाई BC, यो 1 बाई AC र यो 1 बाई AB, यो AP मा भयो। हामीलाई के दिएको छ, 1 by BC, 1 by BC, 1 by AC, 1 by AC, 1 by AB, 1 by AB केमा छ, अरिथमेटिक प्रोग्रेसनमा छ। हाम्रो फर्स्ट अप्सन ए हो है त। ल अब अर्को question, if nth term of the series is 2n minus 1, then the sum of first n terms is, के भनिरहेछ भन्दाखेरि nth term भनेको tn कति छ, 2n minus 1 हो र sum of first term, first n term निकाल्न भनिरहेछ भनेको Sn निकाल्न भनिरहेछ।
यो हाम्रो जेनरल टर्म छ भने समेसन अफ जेनरल टर्म भनेको नै समेसन अफ एन टर्म हो। भनेको मैले summation of 2n minus 1 गरेँ भने 2 summation n minus summation of 1, र यसले मैले के पाएँ भन्दाखेरि यो n भनेको हामीलाई थाहा छ 2 इन्टु n को हाम्रो समेसन भनेको n into n plus 1 by 2 sum of first n natural numbers minus n, यो 2 2 कट छ। यहाँबाट हामीले के पाएँ n square plus n minus n, हाम्रो n n cut हो, यो 2 यहीँ कटेको छ, यहाँबाट हाम्रो के आयो n square, यो हो हाम्रो एन्सर है त। ल एकदमै इजी छ, हामीले बुझ्ने पर्ने कुरा मात्रै हो, कहाँबाट सुरु गर्ने त्यही कुरा हो। अब एसएन भनेको सिग्मा टिएन, यो एकदम जेनरल कुरा हो। हामी यहाँबाट अब अर्को क्वेसनमा जाउँ। ल सम टु इन्फिनिटी, मैले एकचोटि अझै क्वेसन लेख्छु ल। 1 plus 2 by 3 plus 3 by 3 square plus 4 by 3 cube plus dot dot dot. म यो पहिले मलाई के पत्ता लगाउनु पर्यो, कुन सिक्वेन्समा छ यो, मेरो विचारमा अरिथमेटिक जियोमेट्रिक प्रोग्रेसनमा छ, किनभने अरिथमेटिकली 1 1 1 बढिरहेछ, यहाँ 1 बाई 3बाट जियोमेट्रिकली पनि गइरहेछ। भनेको मैले यहाँबाट के निकाल्न सक्छु भन्दाखेरि ए पहिलो 1 हो, डी हाम्रो 1 हो, आर हाम्रो 1 बाई 3 हो, र हामीलाई यसको एसएन को फर्मुला थाहा छ, तपाईहरुको फर्मुलावाला कपीमा थाहा होला। यो गर्दा हाम्रो एन्सर आउँछ। तर अब यस्तो गर्दा अब टाइम पनि नभ्याउन सक्छ या धेरै हुन्छ, त्यही भएर हाम्रो यस्तो क्वेसनलाई हामीले के गर्ने भन्दाखेरि हामीले यो चारवटा दिएको छ नि, यसलाई क्यालकुलेटरमा राख्ने। यसलाई क्यालकुलेटरमा राखेपछि मेरो कति आयो भन्दाखेरि 2.148 आयो। अब म यो सबैलाई क्यालकुलेटरमा राख्दा मैले के पाएँ भन्दाखेरि यो भनेको 2.25, यो भनेको 0.44, यो भनेको 0.67 अनि यो भनेको 2.142, 2.142। अब 2.148 मेरो यहाँ आइरहेछ। मैले त अझै टर्म, हामीले त अझै टर्म यहाँ छँदैछ, किनकि यो त अघिसम्म गइरहेछ, इन्फिनिटीसम्म गइरहेछ, तर इन्फिनिटीसम्मको त हामीलाई थाहै छैन। यो एस इन्फिनिटीको फर्मुला यहाँ लाउनुपर्छ है त, एस इन्फिनिटीको फर्मुला लाउनुपर्छ, हामीलाई यो थाहा नै छ हाम्रो फर्मुला। त्यहाँबाट हामीले योभन्दा पहिले त्यो अरिथमेटिक जियोमेट्रिक सिरिजमा हामीले यो क्वेसन, यस्तै क्वेसन एउटा अझै गरेको थियौँ, जहाँ 2 को पावरमा हाम्रो अरिथमेटिक जियोमेट्रिक प्रोग्रेसन आइरहेको थियो। अनि त्यस्तै गरेर हामीले लास्टमा मैले एउटा ट्रिक पनि सिकाएको थिएँ कि यस्तो गर्दा पनि हाम्रो एन्सर आउँदो रहेछ। मैले त्यही ट्रिक बनाएर अब ट्रिक पनि सिक्नु पऱ्यो भन्दाखेरि मैले त्यही ट्रिक लगाएर यहाँ हेरेँ। अब यहाँ मैले के पाएँ भन्दाखेरि 2.148 भनेको यो त 1.42 हो, हामीले यहाँ अझै टर्म छोडेको छौँ भन्ने गरी योभन्दा त पक्कै ठुलो होला, योभन्दा ठुलो अप्सन हाम्रो अप्सनमा एउटै रहेछ 2.25, त्यही नै एन्सर आउँछ। तपाईँहरूलाई डाउट लाग्छ भने तपाईँहरू यो एस इन्फिनिटीको अरिथमेटिक जियोमेट्रिक प्रोग्रेसनको फर्मुला लाउनुहोस्, त्यही आउँछ है त। ल अब हामीलाई सम अफ एन टर्म्स निकालिरहेछ र यहाँ भ्यालु दिएको छैन। अब मैले यसलाई क्यालकुलेटरमा राख्दा केही त न्युमेरिकल भ्यालु आउँछ, तर अब यहाँबाट न्युमेरिकल भ्यालु फाइन्ड गर्न त गाह्रो हुन्छ, यहाँ त न्युमेरिकल भ्यालु छैन भने यहाँ मिलाउन पनि सक्दैनौँ हामी। अब यस्तो एनको टर्म आयो भने पनि हामीले एकदम इजी लिने हो त्यसलाई। हाम्रो क्वेसन के छ, 2.3 प्लस 3.4 प्लस 4.5 भनेको यो पोइन्ट होइन भनेको यो मल्टिप्लिकेसन हो है त, plus dot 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 2n terms भनिरहेछ, 2n terms भनिरहेछ है त। ल अब मैले के गरेँ, यो 1 2 र 3वटा नम्बर दिएको छ, n is equal to 3वटा number दिएको छ, अझै दिएको छैन। मैले n is equal to 3 लिएँ। ल मैले n is equal to 3 राखेँ, यो मैले मल्टिप्लाई गर्दा 6 प्लस 12 प्लस 20, मैले 3वटा दिएको छ त्यति मात्रै मल्टिप्लाई गरेँ, 38 आयो। 38 केमा आयो, 3वटा टर्मलाई जोड्दा 38 आयो, यसको 3वटा टर्मलाई भने म n is equal to 3 राख्छु। N is equal to 3 मैले यहाँ राखेँ भने यो 3 इन्टु 3 प्लस 2 बाई 3 भनेको यो 5 आउँछ। त्यस्तै यहाँ 3 राख्यो भने 3 स्क्वायर 9 प्लस 1 10 बाई 2 यो पनि 5 आउँछ। त्यस्तै यहाँ राख्यो भने यो हाम्रो 38 आउँछ। त्यस्तै यहाँ राख्यो भने 7 7 बाई 2 आउँछ भने मेरो 38 यहाँ आइरहेछ n is equal to 3 मा, त्यही भएर मेरो एन्सर यो हुन्छ। अब मैले n is equal to 2 लिएँ भने मैले दुईवटा मल्टिप्लाई मात्रै गर्नुपर्छ, यो दुइटैलाई मात्रै जोड्नुपर्छ, भनेको 2 इन्टु 3 प्लस 3 इन्टु 4 मात्रै जोड्यो भने 6 प्लस 12 भनेको 18। अब मैले n is equal to 2 राख्छु, 2 राखेँ भने 2 2 प्लस 2 8 बाई 3 आयो, नम्बरमा कति आयो 8/3 if n is equal to 2 गरेँ मैले भने। ल अब योमा राख्यो भने 2 4 5 भनेको 10/6 भनेको 5/3। त्यस्तै सी नम्बरमा मैले 2 राखेँ भने 2 4 अनि 12 16 16 27 27 54 अनि यो 18। त्यस्तै डी नम्बरमा अप्सन राख्यो भने 2 4 5 10/6 भनेको 5/3 भनेको मेरो सी यहीँ सीमा आयो र हाम्रो सी नै एन्सर रहेछ है। यो ट्रिक हामीले यस्तो क्वेसनमा अपनाउने गर्छौँ र सिक्वेन्स सिरिजको क्वेसन यसरी नै खासमा गर्नुपर्ने रहेछ, नत्र यहाँ भए मैले अब यो हामीले एन टर्म एक्सपान्ड गरेर पनि निकाल्न सक्छौँ। त्यो तरिका मैले योभन्दा पहिलेको क्वेसनहरूमा पनि सिकाइसकेको रहेछु। एन टर्म्सको हामीले अलिक बुक पनि हेर्दा हुन्छ, तर यस्तै यस्तै गर्दा हाम्रो प्र्याक्टिस गर्नु अनि यस्तै गर्दा हाम्रो क्वेसनहरू बन्छ, प्राय बन्छ है त। ल अब अर्को हाम्रो यो एउटा मैले अब लास्ट क्वेसनको लागि राखिदिएँ। के छ 1 plus 2a plus 3a square plus 4a cube to n term छ। अब मैले यहाँ के भइरहेछ त 1 plus 2a plus 3a square plus 4a cube dot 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 गइरहेछ, एन टर्मसम्म गइरहेछ है त। अब यो इन्फिनिटीसम्म हुन्थ्यो भने a is equal to 1, d is equal to 1 र r is equal to a गर्दा मैले यो पाउँथेँ, तर यस्तो छैन। अब मैले यहाँ के गर्नु पर्दो रहेछ भन्दाखेरि अब यहाँ मिलाउनु पर्यो, अब छैन, अब मैले एन टर्मसम्म निकाल्नु पर्यो, मलाई इन्फिनिटीसम्मको सम चाहिएन। अब एन टर्मको निकाल्नको लागि यहाँ अब मैले केही त चलाउनु पर्यो। अब मैले के गरेँ, एसएन हामीलाई निकाल्नुपर्छ 1 plus 2a plus 3a square plus 4a cube plus dot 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 plus n minus 1 a n minus 2 र plus n a n minus 1 है त। अब a मैले यहाँ a लाई एसएन सँग गरेँ भने a plus 2a square plus 3a cube plus 4a4 plus dot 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 plus n minus 1 a को पावर n minus 2 को a n minus 1 हुन्छ, मैले मल्टिप्लाई गरेको छु a ले, अनि यो n a n छ है त, यो n a n भयो, n a n भयो। ल अब यसलाई मैले के गर्छु, सब्ट्र्याक्ट गरेँ भने हाम्रो के आउँदो रहेछ भन्दाखेरि 1 minus a Sn is equal to 1 plus a plus a square plus a cube plus dot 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 कहाँबाट a n minus 1 सम्म आउँछ र माइनस एन ए एन पनि साइडमा बच्छ है त। ल अब यो भनेको हाम्रो के हो, यो हाम्रो जियोमेट्रिक सिक्वेन्समा जान्छ। यसको हामी formula 1 minus a Sn is equal to हाम्रो यसमा फर्स्ट टर्म ए वान रहेको छ, त्यस्तै हाम्रो आर भनेको रेसियो भनेको ए रहेको छ र हाम्रो फर्मुला के थियो, a minus Rn, a minus Rn by 1 minus r हो त। यही फर्मुला थियो नि हाम्रो समको, सम अफ एन टर्म्सको जियोमेट्रिक प्रोग्रेसनमा। अनि यही फर्मुला मैले यहाँ लगाएँ भने मैले के पाएँ, 1 minus an by 1 minus a अनि माइनस यो एनएन त छँदैछ है त। ल अब मैले यो 1 माइनस ए यता ल्याएँ भने Sn is equal to 1 minus an by 1 minus a को whole square minus NAn by 1 minus a। यो हाम्रो कुन अप्सनमा रहेको छ भन्दाखेरि बी नम्बर अप्सनमा रहेको छ। यही हाम्रो हो एन्सर। अब यस्तै ट्रिकहरू हामीले, ट्रिक भन्दा नि यो हाम्रो सल्युसन गर्ने तरिका हो। अब यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ भने हाम्रो सल्भ हुन्छ सबै सिक्वेन्स एन्ड सिरिज, धेरै गाह्रो पनि छैन, एकदम ट्रिक लाग्दा पनि हुन्छ। यस्तो क्वेसनहरू थोरै थोरै प्र्याक्टिस गर्नुहोस् अनि हाम्रो यो सिक्वेन्स एन्ड सिरिज यतै सकिन्छ। अब अर्को च्याप्टर लिएर फेरि म आइहाल्छु, प्र्याक्टिस गर्दै गर्नु होला है त। हस् त, धन्यवाद।